नेपाल प्रिमियर लिग एनपीएलको आजको पहिलो खेलमा लुम्बिनी लायन्सले पोखरा एभेन्जर्सलाई 3 विकेटले पराजित गर्दै प्लेअफमा पुग्ने सम्भावनालाई जीवितै राखेको छ। पहिलो 4 खेलमध्ये 3मा हार बेहोरेको लुम्बिनी आजको आफ्नो पाँचौं खेलमा जित्नै पर्ने दबावमा थियो। आजको जितसँगै लुम्बिनी तालिकामा 5 खेलबाट 4 अङ्कसहित पाँचौं स्थानमा उक्लिएको छ। आजको हार भए पनि पोखराको प्लेअफमा पुग्ने सम्भावना भने जीवितै छ। पोखराले हालसम्म 4 खेलमध्ये 1 खेलमा जित निकालेको छ। अहिले पोखरासँग 2 अङ्क मात्रै छ। पोखराले दिएको 151 रनको लक्ष्य लुम्बिनीले 19.4 ओभरमा 7 विकेटको क्षतिमा पूरा गरेको हो। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले 40 रन बनाए। त्यस्तै निरोशन दिगोइल्लाले महत्त्वपूर्ण 37 रन बनाए। साथै सन्दीप जोराले 25 रनको योगदान दिए। पोखरा एभेन्जर्सका लागि विपिन खत्री, मार्क टेलर र सागर ढकालले दुई दुई विकेट लिए भने जिमी निसमले 1 विकेट हात पारे। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 150 रन बनाएको थियो। पोखराले पारेको सुरुवात राम्रो गरेन। उसले 15 रन बनाउँदा दिनेश खरेललाई पहिलो विकेटका रूपमा र दोस्रो विकेटका रूपमा कप्तान कुशल भुर्तेललाई गुमाएको थियो। त्यसपछि आएका सुमित वर्मा खाता खोल्न सकेनन् भने तीर्थराज दासले पनि जम्मा 1 रन बनाए। तर सातौं ब्याटरका रूपमा आएका जिमी निसम र ओपनर एडम रोसिङटनको जोडीले पाँचौं विकेटका लागि 92 रनको महत्त्वपूर्ण साझेदारी गर्यो। रोसिङटनले 63 बलमा 5 छक्का र 7 चौकाको सहयोगमा 81 रन बनाए भने निसमले 51 रन बनाए। अर्धशतक बनाउने क्रममा निसमले 3 छक्का र 3 चौका प्रहार गरे। लुम्बिनीका लागि शेर मल्ल र तिलक भण्डारीले दुई दुई विकेट लिए भने गुलबदिन नैबले 1 विकेट हात पारे।